मुलुकको संघीय राजधानी काठमाडौँबाट चाडपर्व मनाउनका लागि पछिल्लो 5 दिनमा 1,89,218 यात्रु बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,360 सार्वजनिक यातायातमा 1,89,218 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। कार्यालयका प्रहरी नायब उपरीक्षक लोकेन्द्र सिंह गुरुले देशका विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जानकारी दिएका छन्। उनका अनुसार थानकोट, साँघा, दक्षिणकाली र बालाजु नाकाबाट ती यात्रुहरू गन्तव्यस्थलमा गएका हुन्। कार्यालयका अनुसार असोज 1 गते 34,556, असोज 2 गते 36,100, असोज 3 गते 40,555, असोज 4 गते 34,879 र असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिएका हुन्। यस वर्ष सडकको दुरावस्थाका कारण यात्रुहरूलाई आवतजावतमा समस्या परेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव टेकनाथ गौतमले वर्षातका कारण राजमार्गमा पहिरो जाँदा सवारी साधनलाई आवत जावतमा समस्या परेको बताए। मोगलिन नारायणघाट सडक खण्डमा पहिरो जाँदा घण्टौसम्म बस बाटोमा रोकिएका छन्, जसका कारण समयमै काठमाडौँमा बस नआउँदा यात्रुलाई गन्तव्य स्थलसम्म पठाउन समस्या भएको छ, महासचिव गौतमले भनेका छन्। अवरुद्ध राजमार्ग समयमै सञ्चालन गर्न उनले सरकारलाई आग्रह गरेका छन्। पछिल्ला दिनमा काठमाडौँ गोङ्गबु स्थित नयाँ बस पार्कमा समेत दशैंमा घर जाने यात्रुको चाप बढ्न थालेको छ। नयाँ बस पार्क सञ्चालन गरेको लोत्से बहुउद्देशीय प्रालीका मानव संशोधन प्रमुख पंकज मल्लले अन्य समयको तुलनामा नयाँ बस पार्कबाट घर जाने यात्रुको संख्या बढेको छ। उनका अनुसार अन्य समय 4-5 हजार हाराहारीमा यात्रु नयाँ बस पार्कबाट बाहिरिने गरेकोमा अहिले उक्त संख्या बढेर दैनिक 15,000 भन्दा बढी पुगेको छ।